चलचित्र धुम प्रदर्शन भइरहेको छ, शुक्रबार व्यापार कस्तो भयो के बताइदिनुहोस् न।
होइन, हाम्रो धुम 2 शुक्रबार होइन, आज बिहिबारबाट लागिरहेछ।
ओपनिङ कारोबार
हजुर, ओपनिङ कारोबार एकदमै बम्पर, एकदम अकल्पनीय ऐतिहासिक ओपनिङ गरेको छ। तपाईँ आफैले पनि देख्नुभयो मान्छेहरू कति हुनुहुन्छ भनेर। यत्रो पानी आइरहेको छ, म आफै भिजिरहेको छु होइन। यत्रो पानीको बावजुद पनि यत्रो दर्शकहरूले माया गरिदिनु भएको छ। त्यसको लागि म तपाईँहरू मार्फत नै सम्पूर्ण दर्शकवृन्दहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। धुम 2लाई एकदमै मन पराइदिनु भयो, एकदमै माया दिनुभयो। यतिको ओपनिङ पाउँछ भने म आफैले पनि सोचेको थिइनँ।
जस्तै भनौँ न, हामी निरन्तर शुक्रबार चलचित्र प्रदर्शन गर्थ्यौँ, अहिले बिहिबार प्रदर्शन भएछ, यसो कसरी भयो यो?
यो चाहिँ के भने योपालिको हाम्रो यो नारीहरूको महान चाड तिज योपालि बिहिबार परेको हुनाले मैले चाहिँ बिहिबारदेखि नै हालिदिएँ। अब बिहिबार लाउँदाखेरि के हुन्छ कसो हुन्छ भन्ने भइरहेको थियो, तर अल नेपाल जहाँ जहाँ पनि धुम 2 लागेको छ, एकदमै बम्पर नि ग्रान्ड बम्पर ओपनिङ हानेको छ। यो त सबै दर्शकहरूको माया नै हो।
जस्तै पहिलो चलचित्र धुम पनि राम्रो व्यापार गरेको थियो, हिट भएको थियो त्यो चलचित्र होइन, अनि त्यसैको जुन क्रेज हो यो,
भइहाल्यो, भयो। आए
त्यो पनि हुनसक्छ, तर पहिलाको मेरो धुम अत्यन्तै सफल चलचित्र हो। तर यो धुम 2ले नै पहिलाको धुमको सफलतालाई नै बिर्सायो। किन पहिलाको नि बम्पर नै थियो, पहिलाको धुमको भन्दा ओपनिङ चाहिँ यसको अझ राम्रो भयो।
पहिलाको ओपनिङ कस्तो थियो बताइदिनुहोस् न। जुन आज जुन बिहिबारको ओपनिङ कारोबार अल नेपाल कति भयो होला?
हाम्रो हिसाब त अलि बेलुका आउँछ होइन। मलाई जहाँसम्म लाग्छ यो वर्ष जति पनि फिल्म रिलिजहरू भयो त्यो मध्येमा होइन सायद अब धुम 2को ओपनिङ नम्बर 1मै पर्छ होला।
जस्तै भनौँ न, आज जुन जतिसम्म हाउसफुल व्यापार व्यवसाय गर्यो होइन, अन्य चलचित्रहरू पनि प्रदर्शन भइरहेको छ, अरूको के छ अवस्था?
अरूको त म भन्न मिल्दैन होइन, तपाईँले आफैले हलमा देखिहाल्नुभयो, जताततै धुम मात्रै लागिरहेछ। जस्तै सिङ्गल स्क्रिनमा त धुम लाग्ने नै भयो, जस्तै 3टा 4वटा 5वटा हल भएको ठाउँमा नि सबैमा धुम मात्र लागेको छ। यो भनेको सबै दर्शकहरूको माया हो क्या।
जस्तै बाढी पहिरो पनि गइरहेको छ, यसले नोक्सान पुर्याएन भन्नुको मतलब
पुरानो मलाई अहिले त्यो पनि डर थियो। जुन धुममा जसरी मान्छे आउनुभयो यो हलमा मात्रै होइन क्या, जताततै उता गोपीमा हेर्नुहोस्, उता गुणमा हेर्नुहोस्, कलङ्की असनानन्द भइ नै हाल्यो होइन, जहाँ जहाँ लागेको छ मान्छे थेक्न गाह्रो छ कि।
दर्शकको प्रतिक्रिया के छ?
एकदमै राम्रो छ। अहिले तपाईँले लिनुभएको छ दर्शकहरूको भ्यू होइन, सबैले एकचोटि हेरेले दोहोऱ्याएर हेर्छु नै भन्नुभएको छ। यो भने मतलब हजुर कारण किनभने दर्शकहरूलाई यसको स्टोरी मन पऱ्यो, यसले एकदम मन छुने स्टोरी छ यसको, यसको गीत सङ्गीत राम्रो थियो, यसको फाइटहरू राम्रो थियो, अल प्याकेज फिल्म नै राम्रो भएको हुनाले उहाँले मन पराउनु भएको।
कारण के होला, त्यसमा के छ? धेरै लामो समयपछि चलचित्र लिएर आउनुभयो दर्शकसँग होइन, के लागिरहेको तपाईँलाई जुन एउटा दर्शक हर्षोल्लासका साथ चलचित्र प्रदर्शन गर्नुभयो, दर्शक पनि ओहिरिएका देख्यो झरी आएको बेलामा पनि,
जयकिशन बस्नेतलाई मनपर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित भएको छ। योभन्दा अगाडि रिलिज मेरो भएर पनि यस्तै ओपनिङ भएको थियो, तर त्यसमा निखिलजी पनि हुनुभयो भएर मलाई त्यति जस आएन भनौँ न। तर यसमा त म सोलो छु।
यसमा त फुल हिरो हुनुहुन्छ होइन, सोलो हिरो हुनुहुन्छ होइन,
मैले मेरो फिल्म यो मात्र होइन, मैले अहिलेसम्म जति पनि फिल्म बनाएँ, जुन जुन फिल्ममा मेरो मुख्य भूमिका थियो त्यो फिल्म जहिले पनि हिट नै भएको छ।
यो पनि हिट भयो भनौँ न आज जुन
यो त अब यो हिट पनि भन्दैन यसलाई, हजुर यो बम्पर हिट दर्शकले
जस्तै तपाईँ भाग्यमानी पनि हुनुहुन्छ, आज बिहिबार ओपनिङ एकदम राम्रो, भोलि शुक्रबार बाँकी छ, पर्सि शनिबार बाँकी छ होइन, अब तपाईँको त हिट भयो। अब तपाईँ यसमा
जस्तै यो हप्तामा अर्को नै अझ दुईवटा बिदा पाइन्छ, गौरा पर्व पाइन्छ, ऋषि पञ्चमी पाइन्छ, शनिबार पाइन्छ होइन। अहिले मेरो 100वटाभन्दा बढी चलचित्र भइसक्यो होइन। अहिलेसम्मको सबैभन्दा ठुलो ओपनिङ चाहिँ मेरो यही नै हो।
के भन्न चाहनुहुन्छ दर्शकलाई?
म दर्शकहरूलाई एकदम हात जोडेर होइन सबलाई एकदम धन्यवाद दिन चाहन्छु। जुन माया तपाईँले दिनुभयो धुम 2लाई, जुन माया तपाईँले देखाइदिनु भयो, यत्रो पानी आइरहेको थियो, त्यत्रो पानी आएको बावजुद पनि होइन यत्रो क्राउड आउनु भनेको त होइन मैले सोच्दै नसोचेको कुरा हो।
खुसी हुनुहुन्छ होइन?
एकदम
अरू के छ भन्नु?
केही छैन। धुम 2 जसले हेर्नु भएको छ उहाँलाई धन्यवाद, र जसले हेर्नु भएको छैन आफूलाई नजिक पर्ने हलमा गएर एकचोटि धुम हेर्नुहोस्, एकदम भरपुर मनोरञ्जन छ।
100% ग्यारेन्टी।
मनोरञ्जन 100% ग्यारेन्टी।
यो म साँच्चै मनोरञ्जन 100% ग्यारेन्टी राख्नु भएको थियो होइन, यो किन राख्नुभएको तपाईँले?
होइन, हामीले त्यही भएर टिकट काटेको छौँ कि
त्यही त दर्शकहरूले भनिरहनु भएको छ होइन, किनभने यसमा सबै चिज राम्रो छ क्या, त्यो कारणले गर्दाखेरि मनोरञ्जन 100% ग्यारेन्टी भने त्यो चिज हरेक दर्शकले पाइरहनु भएको छ।
फिल्म हेर्न नि गएको छैन हामी, अब जाँदैछौँ। औँलाले छोप्यो।
किन राख्नुभयो त भन्नु न, ग्यारेन्टी दिनुको कारण चाहिँ के त?
किनभने मैले धेरैपल्ट हेरेँ नि त धुम 2, जस्तै मैले त धेरैचोटि हेर्नुपर्छ, एडिटिङ, डबिङ, कलर करेक्सन, त्यो इन्कोडिङ धेरैचोटि हेरेँ मैले होइन। जतिचोटि हेर्दा पनि होइन, म दर्शक भएर हेर्दा पनि चलचित्र एकदमै मनोरञ्जक थियो कि, त्यो कारणले गर्दा मलाई आफूलाई कन्फिडेन्ट भएको भएर मैले मनोरञ्जनको 100% ग्यारेन्टी भने।
रेकर्ड गर्नुहोस्।
ओके ल, तपाईँलाई अब शुभकामना छ, बधाई छ होइन।
हस् हस्, धन्यवाद।
पूर्वमा के गर्नुहुन्छ? त्यति बाढी पहिरोबाट प्रभावित भइरहेछ त्यो क्षेत्र।
पूर्वको त मैले पूर्वबाट जति पनि मेरो हलबाट आउँछ मैले बाढी पीडितलाई नै सहयोग गर्छु भनेको थिएँ, तर पूर्वमा अलिकति गेम खेल्दा मेरो धेरै ठाउँमा फिल्म लागेको छैन।
तर होइन पाउँछ, म आफूले बोलेपछि त म पुऱ्याइहाल्छु।
पार्टी पीडितले अब सहयोग नपाउने भए।
अझ चाहिँ पूर्वहरूमा नि सायद भोलिबाट लाग्छ होला।
यति धेरै चलचित्रहरू जुधिरहेछन् तिजमा होइन, तपाईँलाई
जुधे जस्तो लाग्यो तपाईँलाई? कुनै फिल्म जुधे जस्तो लाग्यो?
लागेन नि, तर उनीहरूलाई त नोक्सान भयो नि त।
होइन, उहाँको फिल्म नगर्नु कुनै पनि छैन।
यो मलाई जहाँसम्म लागिरहेको छैन, 5वटा फिल्म रिलिज भन्थ्यो, तर दर्शकहरूको मायाको कारणले गर्दाखेरि होइन धुम 2 सिङ्गललाई चलिरहेछ भन्ने मलाई लागिरहेछ।
हो, सही कुरा।
ओके।